जापानबाट बहिनी आई मागी मलाई वाटर, जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिए मैले काँचो कटार, नबुझेर दिए मैले काँचो कटार।
झाँक्री जस्तो बनाएको थियो लास्टमा। हामी पनि नाच्नुपर्छ बिच बिचमा, ए हामी पनि नाच्नुपर्छ बिच बिचमा, ऐ हामी पनि नाच्नुपर्छ बिच बिचमा।
अह, बहुत खतरा बजाउने बाबुले। नाम चाहिँ के हो बाबु?
नवराज घरती।
कति वर्षको भयो?
12।
ए, कतिमा पढ्दै हो त अहिले?
7मा।
सातमा? ए, अनि कहिलेदेखि हो बजाउन थाले मादल?
सानो उमेरमै।
12 वर्षको मान्छे त्योभन्दा सानो उमेरमा भनेपछि कति वर्षदेखि बजाउन थाले?
6-7 वर्ष।
ओहो, कसले सिकाएको त्यति सानो उमेरमा मादल बजाउन?
बाजेबाट सिकेको।
बाजेले बजाउनुहुन्छ घरमा?
हजुर।
ए, के के आउँछ? झाप्रे अनि अरू के के भन्ने हुन्छ नि, के के बजाउन आउँछ?
झाब्रे आउँछ।
ए, गीत गाउन आउँछ कि नै?
आउँदैन।
मादल बजाउने मात्रै हो?
हो।
अनि तिहार सिहारमा भैलो खेल्न गइन्छ हो?
गइन्छ।
भैलोमा मादल ठोक्ने आफै हो?
हजुर।
मादल बजाउनेलाई त अलि बढी पैसा दिन्छन् नि, अनि दिन्छन्?
दिँदैन।
दिँदैनन्, बराबर हो बाँड्ने।
हजुर।
एउटा सानो बाबु छ अर्को यहाँनिर, यसलाई चाहिँ नाच्न पठाउनु पऱ्यो। बाबु नाच है, जाऊ त त्यहाँ गएर नाच, ल ल ल, जाऊ त जाऊ। ल बाबु, नाच्ने बाबुको नाम चाहिँ के हो? विशाल बस्नेत। ए ल ठिक छ। ल सर, एउटा कडा गीत गाउनु पऱ्यो है। विशाल बस्नेत बाबु भर्खर आएको छ, ऊ बाबु नाच्दैछन् है।
ल
ल ल बाबु है, कडा नाच्नुपर्छ।
तालको पानी माछीले खाने
ल ल खायो।
जाने कि नजाने, ए तालको पानी माछीले खाने
ल माछीले खाने पिरिमसित जाने कि नजाने, पिरिमसित जाने कि नजाने।
जाने ए पिरिमसित नजाने। आहै
सेट सेट ल हे ल है ल है ल ल।
टोपेको यार नाच यता रोक गरायो।
विशाल बस्नेतको पनि कडा रहेछ है नाच चाहिँ। ल ल ल बाबु,
ए यता यता जाऊँ त बाबु, यता अलि। हो त्यता त्यता। ल कालो आयो, कालो आयो कस्तो।
ल
ल अब नाच्नुपर्छ।
ल अर्को गीत गाउनु ल अब। ल एकदम दामी नाचे बाबु चाहिँ है। विशाल बस्नेत नाम जस्तै विशाल चाहिँ आफ्नो परिचय बनाउनुपर्छ। यस्तै नाच्दै गाउँदै गएर कला क्षेत्रमा लागेर अनि पढाइलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। मादल बजाउने भाइ, अनि पढाइ लेखाइ चाहिँ कस्तो छ? राम्रै छ?
राम्रै छ।
ए,
ल बिच बिचमा नाचौँ न है।
अनि स्कुलमा पनि मादल बजाउँछ हो कार्यक्रमहरू हुँदाखेरि?
हो।
ए, के भन्नुहुन्छ सरहरूले?
अगाडि आउनुहोस् मादल बजाउनका लागि।
ए, माइकबाट मादल बजाउनको लागि अगाडि आउन अनुरोध गर्दछु भन्नुहुन्छ? ए अब एउटा फेरि अर्को गीत गाउनुहुन्छ हाम्रो बलवीर सरले।
ल बिच बिचमा बाबु पनि जानु पर्यो। ल जाउँ।
अर्को बाबु छ नाच्ने, ल जाऊ बाबु। ल ल दुईवटा बाबुहरू नाच्दैछन् है।
ल
ल हामीले चाहिँ आज खास यो विशेष गरी मनोरञ्जनको लागि मात्रै भिडियो तयार पार्दैछौँ र सानो बाबुको मादल बजाउने कलालाई देखाउन खोजेको हो। ल बाबु है, राम्रोसँग फेरि यो गीतमा पनि है।
बिच बिचमा बजाउन आउँछ नि बाबुलाई।
अलिअलि आउनु।
ल
ल
ठुला मात्रै नाच्ने गर्छन् जहिले पनि तिजमा, ठुला मात्रै नाच्ने गर्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, ए हामी पनि नाच्नुपर्छ बिच बिचमा, ऐ हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ल ल ल ल ल, यो पछि आएको बाबुको नाच झन् कडा रहेछ। कतिको गाह्रो हुन्छ बाबु मादल बजाउने बेला? हात दुख्छ?
दुख्छ।
दुख्छ नि होइन? ए, कति समयसम्म बजाउन सकिन्छ? कति घन्टासम्म बजाउन सकिन्छ लगातार?
लगातार सकिँदैन 1 घन्टा।
अँ, ए, त्योभन्दा धेरै बजायो भने दुख्छ होइन? ए, अनि नाच्ने बाबुहरू नाच्ने मात्रै हो कि गीत गाउन पनि आउँछ?
मलाई त आउँदैन, यसलाई हल्का।
गीत गाउन आउँछ? ए ल, यो मादल बजाउने भाइको छेउमा आएर गाउ त एउटा। आऊ ल, तिमीले मादल बजाऊ है। ल त्यहाँ बस, यो मादल बजाउने भाइको छेउनेर बस, अलि यता बस, नजिक बस। ल
बाबु यता आउनु, यता फ्रेममा।
जुन गाइने हुन्छ ल ल गाऊ।
जापानबाट बहिनी आई मागी मलाई वाटर, जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिए मैले काँचो कटार, नबुझेर दिए मैले काँचो कटार, नबुझेर दिए मैले काँचो कटार।
झाडु जस्तो बजाएको थियो लास्टमा। ल बजाउँ न।
ल ल ल, कडा दिइरहेछन् है बाबाहरूले। एकदम दामी गाउनु रहेछ, गाउँदो रहेछ गाउन पनि है सानो बाबुले, नाच्नेसँगै गाउने पनि। ल अब फेरि अर्को गीत यताबाट जान्छ अनि त्यसपछि तिमीहरूको गाउने पालो नि आउँछ। ल अर्को बाबु पनि जाऊ त नाच्न जाऊ ल।
हे सानो कुरामा पर्छ होला झगडा, पर्छ होला झगडा, यति सानोमै बजाउन तगडा, रातो खलेकीमा हे रोती घरमा कुमजोडी नचौला, आऊ है बेलुकीमा, पर्छ होला झगडा, पर्छ होला झगडा, सानो उमेरमै बजाउनमा तगडा, रातो खलेकीमा हे रोती घरमा कुमजोडी नचौला, आऊ है बेलुकीमा, हे रोती घरमा कुमजोडी नचौला, आऊ है बेलुकीमा।
ल ल ल ल ल ल, बस्यो बस्यो है केटो। ल ल ल ल, बजाउने र नाच्ने दुइटै टिमका बाबुहरू चाहिँ बहुत तगडा लाग्यो मलाई। ल अब सालको पातोमा पनि नाच है, थाहा छ सालको पातोमा बजाउन आउँछ? ल ल सालको पातोमा, ल सर सालको पातो दिनु त।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले बिरतीमा बैना, बिरतीमा बैना, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
ल सबले चाहिँ एकदम राम्रो प्रतिभा देखाइरहेका छन् आफ्नो। स्कुलमा पनि नाच्ने गर्छन् कि गर्दैन नाच्ने बाबुहरू चाहिँ? नाच्छ हो स्कुलमा कहिले काहीँ?
कहिले कहिले
ए ठिक छ, लाज मान्नु हुँदैन है, प्रतिभा भएको मान्छेले आफ्नो प्रतिभा देखाउन केही पनि लाज मान्नु पर्दैन। बाबुहरूको बजाउने नाच्ने कला देखेर यहाँ एक दुईजना दर्शकहरू पनि छक्कै पर्नु भएको छ, मन्त्रमुग्धै हुनुभएको छ है। बाबु, यो सानो बाबुहरूको प्रतिभा तपाईँहरूलाई कस्तो लाग्यो? दर्शक महानुभावहरूले पनि कमेन्ट गर्नुहोला र यी बाबुहरूको प्रतिभालाई प्रोत्साहन गर्नको लागि दुई चार शब्द कमेन्ट पनि गरिदिनु होला है।
र सबै गरेर बजाउन सक्ने क्षमता छ। ल सुतेर ठोकिदिउँ त बाबु। ल
यसरी चाहिँ यसपालि के अरे यो ग्वाला जाँदाखेरि होइन, गोठालो जाँदाखेरि बजाइन्छ कि नै यसरी सुतेर बाबु?
बजाइने
बजाइन्छ? मादल लगेरै ग्वाला गइन्छ होइन कहिलेकाहीँ?
गइन्न
गइन्न। ए अनि यसपालिको तिजमा बजाइयो कि नै?
बजायो।
बजाइयो?
हजुर
ए ल ठिक छ ठिक छ। बाबु दुईवटा साथी साथी हो? ए सोध्नु न केही।
ल फेरि अर्को ठोकौँ न त ढिलो खाले है।
ल एउटा अलि स्लो मोसनको सुनौँ न त बिस्तारै है। ल अर्को नाच्ने सानो बाबुले पनि कडा दिन्छु म एउटा गीत भनेर कसिएका छन्। ल देऊ त बाबु। ल बाबु मादल राम्रोसँग बजा है। ल बिचको बाबुले ताली बजाउने अथवा उसलाई चाहिँ साथ दिने है। ल
भेट भयो झमरका साझामा राख्छु तिमीलाई, यो दिलको माझमा दलबन्दी दलबन्दी च्यातियो तिमीले तानेर, बोल
है गलबन्दीको है। ल। हे बाबुहरूले क्या मिठो गाएको ती भएर भिडियो बनाएको गलबन्दी, गलबन्दी च्यातियो।
आहा, सानो उमेरमा यस्तो गजबको प्रतिभा रहेछ बाबुसँग। ठिक छ, एकदमै मन पर्यो यो प्रतिभा चाहिँ। नाच्ने बाबुहरूको पनि प्रतिभा मन पर्यो, लाजै नमानेर मजाले छम छम्ती नाच्दो रहेछन् है। ठिक छ, आगामी दिनमा चाहिँ बाबुहरूको अझ धेरै प्रगति होस्, यो प्रतिभा चाहिँ अझ धेरै फल्दै फुल्दै जाओस्। मजाले मादल बजाइदेऊ है, त्यसको लागि धेरै धेरै धन्यवाद।